कल्पना गर्नुहोस् त, यदि तपाईँले अहिले नै जन्मभूमि छाडेर 46 वर्षपछि मात्रै सो गाउँमा फर्किनुभयो भने तपाईँले त्यो गाउँ चिन्न सक्नुहोला? अझ यदि तपाईँले नेपाल छाडेर 46 वर्षपछि नेपाल फर्किनुभयो भने अहिलेको नाम निशान केही बाँकी रहला? यति भन्दै गर्दा तपाईँको दिमागमा पक्कै पनि केही तस्बिर घुम्यो होला। काल्पनिक तस्बिरले मस्तिष्कमा पक्कै घर बनाए होला। तर आज हामी तपाईँलाई एउटा त्यस्तो कथा देखाउँदैछौँ जुन काल्पनिक कथा नभएर वास्तविक कथा हो। अर्थात् त्यो कथा 46 वर्षअघि नेपाल छाडेर अहिले पुनः नेपाल फर्किएका एक सिन्धुवासीको कथा हो।
म सिपा तिन घरे जान लागेको, मेरो उहाँ भतिजो हुनुहुन्छ।
सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 6 तीन घरेका पुर्ते राणा मगर आजभन्दा करिब 46 वर्षअघि कामको खोजीमा काठमाडौँ आएका थिए। यो अर्थात् 2035 सालतिरको कुरा हो। त्यो समयमा उनी जम्मा 17 वर्षका थिए। अन्य दुईजना साथी साइलो र अम्बागुने सहित काठमाडौँ आएका उनीहरूले काठमाडौँकै एक स्थानीयको घरमा खेतमा काम गर्न थाले। 2 दिन काम गरेपछि रत्नपार्क घुम्न गएका उनीहरू एक शेर्पाको नजरमा परे। ती शेर्पाले पुर्तेसहित 3 जनालाई आफूले राम्रो काम लगाइदिने, कुर्सीमा बसेरै अरूलाई काम लगाउने भन्दै फकाएपछि राम्रो अवसरको खोजीमा उनीहरू ती शेर्पासँगै जान सहमत भए।
पहाडको आएको मतलब गाउँको आएको भने त उसलाई थाहा पायो, थाहा पाएछ र हामीलाई के भन्यो कि माथि म लिएर जान्छु तिमीहरूलाई जागिर खेलाउनलाई खानालाई, तपाईँ धेरै जाने हो भन्दा त हामी जाँदैन भन्दा जाउँ, बसेर खान मिल्छ, कुर्सीमा बसेर अरूलाई काम लगाउने हो, तिमीहरूले केही गर्नु पर्दैन भनेर लग्यो। फेरि हामीलाई त्यो अल्दरे बुल्दरे बुद्धि त्यो त्यतिखेर बसेर खान पाउँछ भनेपछि हामी खुसी भएर गयौँ।
अपरिचित ती शेर्पाले पुर्ते र उनका साथीलाई 4 दिन लगाएर भारत र चीनको बोर्डरमा पुर्याए। कठ्याङ्ग्रिँदो चिसो, तिरपाल र पातीले बारेको कटेरोमा उनीहरूलाई राखियो। त्यस दिनपछि उनीहरूले ती शेर्पालाई कहिल्यै देखेनन्। काठमाडौँबाट लैजाँदा कुर्सीमा बसेर जागिर खाने प्रलोभन देखाएर लगिएका उनीहरूलाई त्यहाँ लगेर सडक खन्न लगाइयो। उनीहरूले ठेकेदारले भनेअनुसारकै काम गरे। महिना बितेपछि ठेकेदारले उनीहरूलाई पैसा बुझाउँथे, तर पुर्ते र उनका साथीको पैसा समेत अर्कैले हातबाट खोसेर लग्थ्यो। उनीहरू खाली हात काम गर्न बाध्य थिए।
त्यसको नाम थाहा छैन हामीलाई, नाम के हामीले सोध्नै दिँदैन थियो, सोध्यो भने त उल्टा गाली गर्थ्यो। कुल्लीको काम गर्ने मतलब यो बाटो बनाउनलाई यस्तो यस्तो पहरोमा यस्तो मेसिन लगाएर ब्लास्टिङ गरेर फेरि त्यो ब्लास्टिङ गरेपछि फेरि माटो हटाउने, ढुङ्गा हटाउने काम गर्थ्यो। त्यो जसले के लिएर गएको थियो नि हामीलाई, त्यो त हामीले देख्दै देखेन। फेरि उसको बाद अर्कैले चाहिँ पैसा लिन्थ्यो।
उनीहरूलाई खानाका लागि मुसुरोको दाल र पिठो दिइन्थ्यो। ठेकेदारले दिनरात काममा लगाउने तर पैसा आफूले नपाउने भएपछि उनीहरूलाई त्यहाँ बस्न पनि निकै कठिन थियो, तर अन्त जान पनि सम्भावना थिएन। 2 वर्ष काम गरेपछि आफूहरूले लुगाफाटो किन्ने पनि पैसा समेत नपाएको भन्दै एक दिन ठेकेदारलाई आफूहरू घर फर्किने बताए। तर ठेकेदारले तिमीहरूलाई किनेको हो भनेर जवाफ दिए। उनीहरूको होस उड्यो। आफूहरू बेचिएको पत्तो पाए।
हामीलाई यहाँ जाडो भयो ज्यादै, हामीसित कपडा पनि छैन, केही पनि छैन। अब हामी जान्छौँ थोडा गर्मी जग्गामा भनेपछि त तिमीहरू जान पाउँदैन, तिमीहरूको पैसा तिमीहरूलाई जसले ल्याएको त्यसले लिएर गइसक्यो। त्यो भएपछि हामीले चाहिँ ओहो बेचेछ हामीलाई।
उनीहरूले पानी समेत नथेक्ने कटेरो, थोत्रा कपडा, पिठो र मुसुरोको दालको भरमा थप 1.5 वर्ष कटाए। अवस्था अत्यन्तै नाजुक भएपछि उनीहरू त्यहाँबाट रातारात भागेर 3 दिनपछि भारतको मनाली भन्ने ठाउँमा पुगे।
साल डेढ साल अरू काम गरेर चाहिँ फेरि हामी फेरि मनाली भन्ने जग्गामा वहाँबाट 2 दिन 3 दिन खुट्टाले हिँडेर आएर मनाली जग्गामा आएर बसेको थियो।
भारतको हिमाचल प्रदेशमा पर्ने मनालीमा पुर्ते लगायत उनका साथी यसअघि बसेको बोर्डरको भन्दा केही न्यानो थियो, तर चिसो भने कम थिएन। उनीहरू तिनैजनाले करिब 1.5 महिना मनालीमै काम गरे। त्यहाँ पनि उनीहरूले सडक बनाउने काम नै गरे। त्यस ठाउँमा आएपछि मात्रै पैसा लिन पाएको पुर्ते सम्झिन्छन्।
उहाँ पनि कामै गर्ने, एक कुल्लीकै काम गर्ने हो, यस्तै रोटै बनाउनेको काम गर्ने हो। त्यहाँ आएपछि पैसा देखियो, अब काम गरेको पैसा चाहिँ लिन पायो हामीले।
करिब 1.5 महिना काम गरेपछि पुर्तेका साथी मनालीभन्दा तातो र राम्रो कामको खोजीमा हिँडे, तर पुर्तेलाई मनाली नै उत्तम लाग्यो। उनले त्यहीँ बसेर काम गरे। पुर्तेले मनाली रोजे, साथीहरू अन्त्य हिँडे। अब साथीहरूको पनि बाटो फेरिएको थियो।
1-1.5 महिना गऱ्यो, फेरि उनीहरूलाई अरूले फकायो या क्या गर्यो, हामी अरू तातो जग्गामा जान्छु भन्न थाल्यो। मलाई पनि जाउँ भन्दै थियो, म जान्न, अब यहीँ बस्छु म भनेर म वहीँ बस्यो। उनीहरू दुईजना हिँडेको, जहिलेदेखि हिँडेको अहिलेसम्म कोही मिलेको छैन अहिलेसम्म।
पुर्तेले आफ्नो 4 दशक बढी समय त्यही मनालीमा बिताए। भारतीय मूलकै एक युवतीसँग विवाह पनि गरे। 2 छोरी एक छोरा समेत जन्माए। तर पारिवारिक बन्धनका कारण जन्मेको देश र आफ्नो गाउँ फर्किने मेलोमेसै पाएनन्। अहिले उनका 2 छोरीहरूको भारतमै विवाह भइसकेको छ। श्रीमतीको पनि रोगले नै अल्पायुमै निधन भयो। श्रीमतीलाई देश लिएर आउने उनको सपना पुरा भएन। भाडाको कोठामा पुनः 2 बाबु छोरा मात्रै रहे। देश छाडेको 4.5 दशक बित्दा समेत उनले आफ्नो देश, गाउँ, ठाउँ र परिवेश भुल्न सकेका थिएनन्। मनाली पुगेका नेपालीलाई उनी आफ्नो गाउँ पञ्चायतबारे सोध्थे, तर त्यो पुरानो गाउँको नामले उनको गाउँको खबर कसैले पुर्याउन सकेनन्। पुर्ते जीवनको करिब 6.5 दशक पहिचानविहीन बने, अर्थात् उनीसँग कुनै देशको नागरिकताको परिचय पत्र समेत थिएन। उनलाई आफ्ना सन्तान पनि अनागरिक बन्छन् कि भन्ने पिरले सधैँ सताइ नै रह्यो। युवा अवस्थामा प्रवेश गरेका छोरालाई आफ्नो देश देखाउनुपर्छ र आफ्नै देशको नागरिक बनाउनुपर्छ भनेर उनले 63 वर्षको उमेरमा नेपाल फर्कने बाटो खोज्न थाले। उनका जेठी छोरी र ज्वाइँले उनलाई नेपाल पठाउन सहयोग गरे। उनी र उनका छोरा मनालीबाट दिल्लीका लागि गाडी चढे। दिल्लीबाट गाडी चढेर गत मङ्सिर 1 गते काठमाडौँको स्वयम्भूमा ओर्लिएका उनलाई त्यस बखत आफू स्वर्ग आएको आभास भएको बताउँछन्।
मेरो ठुलो छोरीको पोइले मलाई थोडा सहायता गर्नुभयो उहाँले। मैले भने कि त अब उहाँको हाम्रो नागरिकता, उहाँको हाम्रो पहिचान त केही छैन। मेरो छोरोको चाहिँ अब इन्डियामा बसेर त बिचल्ली हुन्छ यसको, अब कहिले देश देश त आपसमा एक न एक दिन हुन्छ हुन्छ, कोही दुश्मनी त हुन्छ हुन्छ, त्यही ठाने मैले। र त्यो ज्वाइँलाई भने कि त म अब म त मर्ने बेला भइहाल्यो, मेरो छोराको चाहिँ नेपालमा गएर चाहिँ कुछ हुन्छ भन्ने सोचेर आएको म।
उनले देश छाडेको 4.5 दशक भए पनि गाउँको केही नाम भुलेका थिएनन्। ढाँडखोले, तेर्चे, चिलाउने आदि आदि यी नाम लिएर काठमाडौँका मानिसहरूलाई सोधे पनि उनीहरूले यो विषयमा जानकारी नभएको बताए। त्यसपछि पुर्ते र उनका छोरा मेलम्चीको गाडी चढे र मेलम्ची बजार पुगे। त्यसपछि पुर्ते र उनका छोरा पुरानो बाटो पछ्याउँदै घरतर्फ उकालो लागे। घन्टौँ हिँडेपछि घरभन्दा केही तल ठूलो जङ्गल रहेको र त्यहाँ खेतमा मानिसहरू धानको बिटो लगाउँदै थिए।
गाउँमा नौलो मान्छे देखेपछि उनीहरूले नै पुर्तेलाई पहिचान सोधे। पुर्तेले सबै पुराना मान्छेहरूको नाम लिए, कसैले चिन्न सकेनन्। उनी आफूले गाउँ छोड्दा सानै रहेका उनका भतिजको नाम लिए। त्यसपछि भने गाउँलेहरूले उनको पहिचान गरे र उनका भतिजलाई बोलाइदिए।
हामी दुई भाइको एउटै सकल अनुहार छ नि, त्यसले थोडा बहुत चिनेको थियो, अरूले त मलाई कसैले चिनेन। फेरि भाइले बतायो, फेरि मैले सबै गाउँको नाम, बुढा बुढाको नाम बतायो, यो जग्गा मेरो, यो अर्काको हो, जस्तो साँझ साँझमा हुन्छ नि त्यसो त्यस्तो बताएपछि विश्वास गर्नुभयो उहाँहरूले। फेरि मलाई राम्रो गर्नुभएको थियो उहाँहरूले।
भतिजोले आफ्ना बाबु अर्थात् पुर्तेका सानो भाइलाई समेत लिएर त्यही खेतमा आइपुगे। भाइ र आफ्नो अनुहार एउटै भएपछि भाइले उनलाई चिन्न समय लगाएनन्। उनले आफूले आफ्नो घर रहेको ठाउँ, जग्गाको साँध सबै छुट्याएपछि आफन्तले पनि आफूलाई आफ्नै मान्छे भएको स्वीकार गरे। 46 वर्षपछि गाउँघर खोज्दै सिन्धुपाल्चोक पुगेका एक सिन्धुवासी देखिए। खुसी भएर वडा कार्यालयले समेत प्रक्रिया पुर्याएर उनलाई नागरिकता दिलाइदियो। यतिका वर्ष अनागरिक बनेका पुर्ते शिरमा सगरमाथा जस्तै अटल ढाका टोपी लगाएको तस्बिर अङ्कित नागरिकता पाउँदा दङ्ग छन्। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक र वडा कार्यालयले 35 दिन कटेपछि छोराको समेत नागरिकता बनाइदिने बताएको पुर्ते बताउँछन्। उनी अब भारत नफर्किने बाचा गर्छन्। त्यस्तै छोरालाई समेत आफूले दुःख गरेर बिकम अर्थात् ब्याचलर्स इन कमर्स पढाएको बताउने उनी छोरालाई नेपालमै कतै रोजगारी पाए बस्न सहज हुने बताउँछन्। जीवनको उत्तरार्धमा घर फर्केका पुर्ते र उनका छोरा अहिलेसम्म त आफन्तको शरणमा बसेका छन्। उनीहरूसँग खाना लाउन आर्थिक अभाव छ। आफन्तले गाउँमा जग्गा उपलब्ध गराइदिने बताएका छन्, तर घर बनाउन समेत पैसा छैन। देश विदेशमा छरिएर रहेका नेपाली सामु उनी सहयोगको याचना गर्छन्।
हिजो एक महिना भयो बनाएको मैले सोचेको थिएँ मेरो जिन्दगी त गयो, अब पहिला पनि भने मैले मेरो जिन्दगी त गयो, अब मेरो त यस्तै, अब मैले उहाँ पनि काम गर्न नसक्ने, यहाँ पनि काम गर्दा खान सक्दैन। अब यति हो कि त मेरो छोरो अहिले भर्खर यो जमिनमै टेकेको छ। अब त्यही भनेर मैले अरू छोरालाई अब इन्डिया र नेपालको अहिले दुश्मनी भयो भने भागो आफ्ना देशमा भन्यो भने म मऱ्यो भने त यसलाई त केही थाहा पाउँदैन, न यता न उताको न यताको। त्यही सोचेर पनि अब छोरालाई आफ्नो जन्मथलो देखाइदिन्छु भनेर पनि आएको म। 35 दिन काटेपछि बन्छ भन्ने कुरा गर्नुहुन्थ्यो उहाँहरूले। स्वर्ग लागेको छ, अब के गर्ने, उहाँ त्यस्तो कि ठन्डामा बसेको, उहाँ त अहिले पनि यस्तै कोठामा बस्दा पनि यतिको बस्न सक्दैन। उहाँ मनालीमा त जुत्तै लगाएर फेरि बिचमा यत्रो गिट्ठी जलाएर बस्नुपर्छ, नत्र यस्तै गरी बस्न सक्दैन उहाँ। यहाँ त स्वर्ग लागेको छ मलाई, यति जाडो पनि छैन, राम्रो जग्गा छ। म त नेपालमै भयो। अब त उहाँ गएर के गर्ने, मैले काम गर्न सक्ने होइन, आफ्नो देश। अब म त न उहाँको थियो न यहाँको थियो, अहिले त यहाँको नागरिकता पनि बन्यो। म यहाँको एउटा सदस्य जस्तो भनौँ न, अब एक मतलब देशको नागरिकता बन्यो नि। अब म आफ्नै घर
आफ्नै घर आइपुगे जस्तो भयो। यता हेऱ्यो भने नेपाली, उता हेऱ्यो भने नेपाली।
नेपाली होइन, यो भएर मलाई खुसी त लागेको छ। छोराले अहिले यस उहाँको मान्छेहरूको सहयोगले मैले हात जोडी जोडिकन बिकम गराइदिएको छ। अब यतातिर हजुरको माध्यम से जस्तो पनि हुन्छ, सानो जस्तो कोही उसको एउटा गुजारा हुने गरी बनाइदिन सक्नुहुन्छ भनेदेखि यति बहुत बहुत धन्यवाद छ हजुरहरूलाई। यतिखेर मलाई न शिर ढाक्नेको मेरो एउटा छाप्रो छ, घर छ, न मलाई खानेको ऊ छ। अहिले मेरो भतिजाहरू के नै सुकाएर भए म त यहाँ भोकै मर्थ्यो, न मसित यति पैसा थियो, न त मैले बाहिर यति किनेर खाइसक्थ्यो। उहाँहरूको बहुत बहुत धन्यवाद छ होइन। उहाँहरूले मलाई अहिले 2 महिना पाल्नु भइसक्यो, बेगर काम गरेर मैले आरामले बसेर खाइरहेको छु। मलाई यही चाहिँ मिडियाले हजुरले यही आशले आएको छु कि त मलाई एउटा शिर ढाक्ने एउटा घर बनाइदिनु बन्न पाएर त्यहाँ थोडा जस्तो के म अरू काम त गर्न सक्दिनँ, सानो पसल जस्तो सानो जस्तो राख्न सकेदेखि म बसी बसी केही गरेर खान सक्छु कि भन्ने मेरो आशले